Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। आइसिआइडीको उत्पादन यातायात र यससँग सरोकार राख्ने विषयवस्तु समेटिने कार्यक्रम यातायात सरोकारमा तपाईहरूलाई स्वागत छ। दर्शकवृन्द, हरेक शुक्रबार ठिक यसै समयमा प्रसारण हुने यातायात सरोकारमा आज हामीसँग सार्वजनिक यातायात सञ्चालन गरिरहेको कम्पनी मा जानकी जनकपुर धाम यातायात प्रालीका अध्यक्ष मनोज कुमार चौधरीसँग यातायात क्षेत्रका विविध विषयमा गरिएको यातायात बहस छ। तर त्यसअघि हेरौँ यातायात समाचार।
लमजुङको कालिका यातायातको 14औं साधारण सभा तथा रूपान्तरित कम्पनी लमजुङ कालिका यातायात सञ्चालक प्रालीको प्रथम अधिवेशन गत शुक्रबार सम्पन्न भएको छ। कम्पनीले साधारण सभा तथा अधिवेशन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष योगेन्द्रनाथ कर्माचार्यको प्रमुख आतिथ्यतामा सम्पन्न गरेको हो। साधारण सभामा कम्पनीका अध्यक्ष कृष्णबहादुर अधिकारीले वार्षिक प्रतिवेदन र गतिविधि प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा कम्पनीले सर्वोत्कृष्ट कर्मचारी, व्यवसायी र चालकलाई नगदसहित सम्मान गरी प्रशंसापत्र प्रदान गरेको थियो। अधिवेशनले पुनः कृष्णबहादुर अधिकारीको अध्यक्षतामा कम्पनीको 7 सदस्यीय सञ्चालक समिति चयन गरेको छ। नारायणी यातायात व्यवसायी सङ्घको रूपान्तरित कम्पनी पुरानो नारायणी यातायात कम्पनी प्रालीको वार्षिक साधारण सभा गत शनिबार हेटौँडामा सम्पन्न भएको छ। कम्पनीका अध्यक्ष हिरालाल श्रेष्ठको अध्यक्षता तथा बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमकटेलको प्रमुख आतिथ्यतामा कम्पनीले साधारण सभा सम्पन्न गरेको हो। साधारण सभामा कम्पनीले साबिकको सङ्घको आम्दानी तथा खर्च समेत सार्वजनिक गरेको थियो।
दर्शकवृन्द, यातायात समाचारपछि अब हेरौँ यातायात क्षेत्रको व्यवस्थापनका सम्बन्धमा देखिएका समस्या तथा चुनौती एवं समाधानका लागि गरिएका प्रयास लगायतका विषयमा हाम्रा सहकर्मी शिव अधिकारीले सार्वजनिक सवारी साधनको सञ्चालन र व्यवस्थापन गर्दै आएको कम्पनी मा जानकी जनकपुर धाम यातायात प्रालीका अध्यक्ष मनोज कुमार चौधरीसँग गर्नुभएको यो यातायात बहस।
यहाँलाई कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद शिवजी।
आराम हुनुहुन्छ?
आरामै छु, आरामै।
सुरुमा तपाईँसँग एउटा प्रसङ्ग जोड्न मन लाग्यो। यो नेपालमा नेपालका प्रधानमन्त्री र भारतीय प्रधानमन्त्री दुवैजनाको चासो रहेको जनकपुर पटना होइन, यो बस सेवा सञ्चालन गर्ने कुरामा अहिले प्रगति के छ सुनाइदिनुहोस् न।
अब जनकपुर पटनाको कुरा गरौँ या जनकपुर अयोध्याको कुरा गरौँ, पार्वन सम्झौता 2014मा हाम्रा देशका सम्माननीय प्रधानमन्त्री सुशील कोइराला र मोदीजीको बीचमा यो पार्वन सम्झौता भयो। विभिन्न नेपालका सहरबाट विभिन्न राजधानी, भारतका राजधानी जोड्ने यी कुराहरू, यावत कुराहरू टुरिज्मलाई हेर्दै टुरिस्ट जुन चाहिँ भारतीय पर्यटकहरू जुन चाहिँ नेपालमा आउने जुन घनत्व थियो त्यसलाई अलिकति सहजीकरण गर्नको लागि यो सम्झौता गरियो। तर 2014 पछि गरेपछि यो त्यत्तिकै त्यत्तिकै खाल्डोमा पऱ्यो। पछि गएर तपाईँको जब बी मिस्टेक हाम्रोमा सम्झौता भए, त्योभन्दा पूर्व विभिन्न कम्पनीहरूले, विभिन्न प्रालीहरूले त्यसमा सूचीकृत हुनको लागि आवेदन दिए र सूचीकृत पनि भए र विभिन्न एङ्गलले काउन्टर साइनको नाउँमा होस् या जेको नाउँमा त्यो सम्झौता कार्यान्वयन भएन र त्यो सूचीकृत भइसकेपछि धेरै अप्ठ्याराहरू आउँदो रहेछन्, दुई देशका कुरा हुन्छन्, सुरक्षाका कुरा आउँदो रहेछन्, रुल रेगुलेसनका कुरा आउँदो रहेछन्। त्यो गरेर तपाईँको जनकपुर पटना, काठमाडौँ बोधगया, काठमाडौँ पटनाका लागि मञ्जुश्री यातायात प्राइभेट लिमिटेड काठमाडौँले स्वयम्भूले सूचीकृत भए र उहाँलाई चाहिँ नेपाल सरकारले पर्मिसन दियो र त्यो पर्मिसन दिएर 2014मा बनेको गाडी उहाँहरूले विभिन्न पर्मिटका नाउँमा या विभिन्न खाले अप्ठ्यारोले त्यत्तिकै बनाएर गाडी उहाँहरूले राखे। 14मा गाडी बनाउन थाले, 15मा गाडी तयार भयो, 15 पछि अब काउन्टर साइन नभएर त्यत्तिकै बस्यो। सञ्चालक हाम्रा अनिल चालिसेज्यू, भरत तिमल्सिनाज्यू, छिरिङ शेर्पाज्यू, उहाँहरूसँग मेरो कुरा भयो।
म त्यतिखेर यहाँ जनकपुर अञ्चल बस व्यवसायी सङ्घकै अध्यक्ष थिएँ। अब यो जनकपुरबाट चाहिँ पटना सञ्चालन गराउनलाई सहयोग गर्नु पर्यो अध्यक्षज्यू भन्दाखेरि हामीले त्यतिखेर यहाँका मेयर साहब, यहाँका प्रदेश मन्त्री, पर्यटन मन्त्रीसँग कुरा गऱ्यौँ। कुरा गरेर त्यसलाई चाहिँ अब ल होइन, यसलाई त गर्नुपर्छ, यो जनकपुरको विकास हो। भोलिको दिन हिजोसम्म त अस्थायी नै थिए, अब स्थायी नै भइसक्यो राजधानी। अब यस्तो राजधानीलाई पटनासँग लिङ्केज गर्न राम्रो छ। पटनामा अब यहाँ त्यतिखेर धेरै राम्रा हस्पिटलहरू थिएन जनकपुरमा, अब ब्लडका स्याम्पलहरू जान्थे पटना। आज त्यो सेवा जब बिमिस्टेकमा मोदीजी फेरि आउनुभयो र त्यो सेवा आज सञ्चालन भयो र सञ्चालन भएदेखि यहाँका जनताले र भारतबाट आउने पर्यटकहरूको लागि चाहिँ धेरै राम्रो त्यो सेवा भएको छ। र अहिले त्यो गाडी सञ्चालन भएदेखि सुरुमा त घाटै घाटा भयो र अहिले जम्मा 4वटा क्यू पटनाको नेपाल पक्षले पाएको छन् र 5वटा क्यू भारतीय पक्षले BSRTC पाएका छन्। तर अहिले त्यति त गाडी सञ्चालन हुन पाएको छैन। हप्तामा चाहिँ एउटा क्यू त कन्टिन्यू गइरहेछ, हप्तामा 2 दिन एक दिन चाहिँ 2टा गाडीसम्म जाने गरेको छ यहाँबाट।
कतिको यो रिलायबल छ यो? जस्तो तपाईँहरू चाहिँ तपाईँले भन्नुभयो नि सुरुमा त घाटै थियो पनि भन्नुभएको छ। यो एकदम ठुलो अपेक्षा गरेर सुरु गरिएको बस सेवा, यो दुईटा मुलुक बिचको सम्झौताबाट भएको बस सेवा, यो घाटा नाफा भन्दा पनि यो सामाजिक दायित्व पनि त होला नि, होइन?
हो, एकदम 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 शिवजी, त्यही हिसाबले नै यो मञ्जुश्रीले आँट गरे र मञ्जुश्रीले आँट गरेर मैले पूर्ण सहयोग गरेँ मञ्जुश्रीलाई र त्यो आज सेवा भनौँ कि त्यो घाटा नाफाको कुरै छैन।
राष्ट्रिय मुलुकको दायित्व पनि होला नि।
एउटा यो हामीले जनकपुरको विकास हेर्न चाहेछौँ। म पनि एउटा जनकपुरको नागरिक हुँ र यो देशको नागरिक हुँ। त्यो हिसाबले पनि यो सेवालाई चाहिँ हामीले निरन्तर त्यो दिनदेखि कुनै दिन घाटा लागे पनि, डिजल नपुगे पनि, ड्राइभरको भत्ता नपुगे पनि कम्पनीले आफ्नो तर्फबाट त्यो बेयर गरेर पनि यो सेवालाई अहिलेसम्म चलाइरहेको छौँ।
जस्तो हामीले जनकपुरकै कुरा गर्दाखेरि तपाईँको विशेष गरी एउटा कम्पनी छ, यो चाहिँ मा जानकी जनकपुर धाम यातायात प्राली बनेको छ।
जनकपुर धाम यातायात हजुर
हिजो समिति थियो, आज प्रालीमा हुँदाखेरि त्यसको फरक चाहिँ कस्तो हुँदो रहेछ?
हजुर। प्राली आएपछि अब एउटा गाडी भए पनि किनेर तपाईँले चलाउन सक्नुहुन्छ भन्दाखेरि अब त्यसमा कम्पिटिसन बढ्ने भयो। भन्नाले दुर्घटना आज म हेर्दै हुनुहुन्छ शिवजी कि यत्रो दुर्घटना बढेको छ, यो तपाईँको प्रालीको कारणले बढेको हो। अब लिमिट छैन, त्यो समय सारणी हेर्ने ब्लू बुक हामी पाउँछौँ, रोड पर्मिट पाउँछौँ। रोड पर्मिट पाइदिएपछि समय पनि किटिदिनु पऱ्यो नि। भनेपछि अब एकैचोटि 5 बजे नै मैले 3टा गाडी खोलिदिएँ भने एउटा स्टपेजमा प्यासेन्जर मैले उठाउने।
यो व्यवस्थापन गर्ने जिम्मा त अहिले प्रदेश सरकारले पाएको छ नि, प्रदेश सरकारले गर्दैन यो विषयमा प्रयत्न?
और हजुर होइन, अहिलेसम्म प्रदेश सरकारले कुनै हामीलाई त्यस्तो कल पनि गरेका छैन कि तपाईँहरू आउनुहोस्, हामी एउटा के भन्छ पहिलाको व्यवस्थापन समिति हुन्थ्यो हाम्रो, जसमा
अहिलेसम्म 2 वर्ष भयो प्रदेश सरकार गठन भएको, अहिलेसम्म त्यो तपाईँहरूसँग छलफल पनि भएको छैन यातायातको विषयमा?
छैन कुनै छलफल प्रदेश सरकारले भएको छैन। प्रदेश सरकारलाई अब यस्तो एउटा विडम्बना भनौँ कि विद्यार्थीहरूलाई दिँदै आएको 45% सहुलियत त्यस बापतले हामीले करमा 60% डिस्काउन्ट पाउँथ्यौँ र अहिले पनि यही देशको 6वटा प्रदेशमा त्यो छ। 6वटा प्रदेशमा त्यो विद्यार्थीलाई दिएको 45% छुट बापतमा हामीले तिर्ने करमा 60% रिबेट 6वटा प्रदेशले पाइरहेछ। तर यो 2 नम्बर प्रदेशको दुर्भाग्य छ। हामीले पटक पटक 2 नम्बर प्रदेशमा हामीले ज्ञापन दियौँ, मुख्य सचिव कहाँ गयौँ, मन्त्रीज्यू कहाँ गयौँ, काठमाडौँ हामीले सिडिओ मार्फत ज्ञापन बुझायौँ। तर यो 2 नम्बर प्रदेशमा त्यो एउटा के भन्छ हामीले पाउँदै आएको कर छुट पनि पाइरहेको छैनौँ। भनेपछि अब भोलिको दिनमा त्यो विद्यार्थीलाई हामीले कसरी 45% डिस्काउन्ट दिने?
तपाईँको 2 नम्बर प्रदेश सरकार जुन पार्टीको छ त्यो पार्टीसँग तपाईँको पनि संलग्नता छ नि, होइन?
छ त्यो छ
त्यो हुँदाहुँदै पनि तपाईँ आन्दोलनमा जानुहुन्छ?
होइन, एकदम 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 आफ्ना पेसा र हक हितका लागि जब नेताज्यूहरूले सुन्नुहुन्न, मन्त्रीज्यूहरूले सुन्नुहुन्न, त्यो पेसा बचाउन अब यातायात क्षेत्र भन्नाले हामी मालिकहरूले त्यो पुँजी लगाइदिने हो। तर हेर्नुहोस् त्यहाँ व्यवस्थापन को को हुन्छन्, कस कसको मुख चलिरहेछ, कस कसको घर चलिरहेछ, कस कसको छोरा छोरीले स्कुल पढिरहेछन्।
हजारौँ मानिसको जीविकोपार्जनको अथवा उनीहरूको एउटा पेसा बनेको छ, होइन?
हजुर हजुर,
उनीहरूको घर व्यवहार पुरै यही क्षेत्रबाट चलेको छ भने अब त्यस्ता समुदायका लागि तपाईँ आफ्नै पार्टी, आफ्नै सरकार, आफ्नै मन्त्री भए पनि तपाईँ आन्दोलित हुनुहुन्छ?
चलेको छ। एकदम हुन्छु, एकदम हुन्छु। आज भोलिको दिनमा हाम्रा पार्टीका नेताजीहरूले यो हामीले हाम्रो जायज मागलाई सम्बोधन गर्न सक्नु भएन भने त हामी आन्दोलित हुनैपर्छ। र यो कुरो मैले हाम्रा आदरणीय अध्यक्ष योगेन्द्र कर्मचारीज्यूलाई पनि इन्फर्म गरिसकेका छौँ। यो देशमा के भन्छ बिमा ल्याएको छन्, बिमाले बेहोर्ने भनेका छन्, 50 लाखसम्मको थर्ड पार्टी बिमा भयो तपाईँहरूको भनेका छन्, प्रिमियम हामीसँग त्यतिखेर बढी ल्याएका छन्। तर अहिले पनि जिल्ला प्रशासन कार्यालयमा जानुहुन्छ भने कुनै मानिस मृत्यु भयो भने 5 लाख रुपियाँ टेबलमा गन भनेर भन्छन्। यस्ता मारमा हामी परेका छौँ। त्यो बिमाको के अर्थ, किन गर्नु पर्यो बिमा? त्यसकारण अबको निकट को हाम्रो लडाइँ नै राज्य पक्षसँग, प्रदेशसँग, आफ्नो आफ्नो प्रदेश स्तरमा नै त्यही कुरामा हुनेछ। हामी गाडी सञ्चालन गर्छौँ, हामीले बिमा पनि गर्छौँ, हामीले नेपाल सरकारले तोकेको प्रिमियम पर तिर्छौँ। त्यो बापतमा बिमा कम्पनीले र नेपाल सरकारले एक्सिडेन्टल सम्पूर्ण कुराहरू उहाँले हेरिदिनुपर्छ। हुन्छ,
भनेको व्यवसायीले प्रशासनबाट पनि सहयोग पाएन।
पाएको छैन। यातायात चल्ने भूभाग रोडहरू छन्, त्यो धेरै त छैन नि, जे छ तपाईँहरूको मुठीमा गर्न सकिन्छ। त्यो रोडहरूमा आरटिए हुँदाखेरि कुन चाहिँ प्रशासनिक निकायले होइन यो जनकपुर प्रादेशिक अस्पताल हो, यसैमा इलाज गर्नुपर्छ, यसैको इलाजलाई हामी भ्यालिड गर्छौँ, बाहिरको प्राइभेटको इलाजलाई भ्यालिड गर्दैनौँ। अब त यस्तो यस्तो पनि हुन्छन् कि आरटिए हुने बित्तिकै तपाईँको मान्छेहरूले भन्छ ए बसवालाले तिरिहाल्छ नि, बिएनबी लगौँ। जब त्यसको इलाज टिचिङमा छ भने हामीले बिएनबीको बिलको भ्यालु कुन दिने? त्यो एउटा नीति सरकारले ल्याइदिनु पर्यो।
Bahubali Cement presents 6th Nepal Buildcon International Expo, Nepal's largest and most successful exhibition for architecture, building, construction, design, engineering, heavy equipment and construction machinery. Witness the future of construction from 7th to 9th February 2020 at Bhrikuti Mandap, Kathmandu.
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
6th Nepal Wood International Expo, Nepal's largest and most successful exhibition on woodworking and furniture industry, is back with its 6th edition. Witness the future of woodworking, furniture making, interior design, furniture and home decor. Mark your dates, 31st January to 2nd February 2020 at Bhrikuti Mandap Exhibition Hall, Kathmandu. Entry free.
यातायात क्षेत्रलाई बलियो बनाउनका लागि विशेष गरी हेर्ने हो भने नेपालीहरूको अझ स्वरोजगार व्यवसाय, यहाँ त धेरै ठुलो अरबौँ खरबौँ लगानी भएका त्यो पुँजी भएका व्यवसायीहरू छैनन्। थोरै थोरै पुँजी लगानी गरेर गाडी किनेर सञ्चालन गरेर त्यहाँको सञ्चालन हुँदाका केही नाफाले आफ्नो गुजारा चलाउने खालका व्यवसायीहरू हुनुहुन्छ। यो अवस्थामा अब सरकारले यसलाई किन यस्तो खालको व्यवहार गर्यो होला, किन व्यवस्थापनमा हेलचेक्राइँ गर्यो होला, जबकि प्रदेश सरकार गठन भएको 2 वर्षसम्म तपाईँहरूसँग छलफल छैन, यो तपाईँ रूपान्तरित भएको यति समय भइसक्यो, तपाईँहरूका स्वामित्वहरू, तपाईँका सम्पत्तिहरू चाहिँ हस्तान्तरण हुन सकेका छैन। यो यातायात व्यवसायलाई मात्रै किन यस्तो खालको विभेद गर्यो, यो क्षेत्रलाई किन यस्तो गर्यो, लाग्दैन तपाईँलाई कहिलेकाहीँ?
एकदम एकदम लाग्छ। यसमा केही पुँजी भएका व्यक्तिहरूको आँखा लाग्यो। सत्य भन्दाखेरि केही पुँजी भएका व्यक्तिहरूले आँखा लाग्यो, तिनीहरूलाई ब्ल्याक व्हाइट गर्नेतर्फ उनीहरूको ध्यान गयो कि यही यातायात सेक्टर रहेछ जसमा एकदम किनिदियो भने हाम्रा कल्याण हुनेछन् भन्ने जस्ता उनीहरूको सोच भए। मेरो भन्नुको तात्पर्य यो थियो कि यातायात सेक्टरमा 50वटा गाडी तपाईँमा किन्ने क्षमता छ। प्राली भनेको के हो? एउटा समूह हो।
सरकारले नीति दियो कि प्राली खोलेपछि 50 जनाले त्यसमा गाडी पुँजी लाउने भए भनेपछि एउटा गाडी किनेर मैले चलाइरहेको अहिलेसम्म वर्षैदेखि मेरो बाउले पनि एउटा गाडी किनेर चलाए, म उसको छोरो पनि एउटा गाडी चलाइरहेको छु, त्यो त विस्थापित हुनु भयो नि। एउटा गाडी सञ्चालन गरेपछि त्यो 50 जनाले त अगाडि पछाडि दिएर त्यसलाई विषयमा मारिदिने भयो। भनेपछि यो देशमा अब यातायात सेक्टरमा तपाईँलाई इन्भल्भ हुनु छ भने 10वटा गाडी किन्ने क्षमता हुनु पर्यो, अनि मात्रै तपाईँ प्रालीलाई सर्भाइभ गर्न सक्नुहुन्छ। अर्को कहाँ मिस्टेक गर्यो भने राज्य पक्षले, यातायात हेर्ने निकायले, मन्त्रीज्यूले, तपाईँ सरोकारवाला हुनुहुन्छ, सरोकारवाला बिनाको अनुभव कसरी बाँट्ने? यो जतिखेर म तपाईँको प्रालीको अवधारणा सरकारले ल्यायो, हाम्रा महासङ्घ काठमाडौँमा थिए, महासङ्घका विज्ञ या यातायात सेक्टरका विज्ञहरूलाई राखेर वार्ताको विभिन्न चरणको वार्ताबाट यसलाई समाधान गरेको भए आज यस्तो विकराल अवस्था आउने थिएन। तर अब त त्यो सकियो
हिजो तपाईँले समय साधनीको नाममा सिन्डिकेट कायम राख्नुभयो, त्यस कारणले तपाईँ यो सिन्डिकेट हटाइएको भनेर सरकारले ठुलो उपलब्धि मानेको छ नि।
होइन। सरकारले उपलब्धि माने, त्यो सरकारलाई म अहिले पनि अनुरोध गर्न चाहन्छु कि अब कमसेकम दिन त 8 घन्टाकै हो नि, 12 घन्टाको हो नि, त्यो त तन्किँदैन नि। तर गाडी व्यवसाय त प्रत्येक वर्ष 10वटा 5वटा थपिएकै हुन्छ नि। त्यो समय सारणी म्यानेजमेन्ट गरिदिनुहोस् न। हामीलाई चाहिएन समिति, सिन्डिकेट किन चाहियो? यत्रो कर जुन चाहिँ हामीले तिरिरहेको छौँ, प्रालीको नाउँमा होस् या जेको नाउँमा हो, किन खोल्नु पर्यो संस्था? तपाईँले पर्मिट इस्यु गर्दाखेरि अब मानिलियो कि जनकपुर वीरगन्जको रुट हो, 8 घन्टा न चलाइदिनुहुन्छ कि 12 घन्टा त चलाउनुहुन्न नि। त 8 घन्टामा 2 मिनटमा सञ्चालन गर्ने कि 1 मिनटमा सञ्चालन गर्ने कि एउटा राज्य पक्षले आफ्नो गाडी हालेर यति जाँदाखेरि यति कमसेकम 20 लाख मैले पुँजी लगाएँ भने 3000 रोजको त दिनुहोस्, 1000 रुपियाँ त दिनुहोस्। त्यो 1000 रुपियाँ आउने वातावरणको परीक्षण गरेर हेरेर समय सारणी मिलाइदिनुहोस् न। चाहिएन समिति, हामी खोल्दैनौँ। त्यो सम्पूर्ण जिम्मा राज्य पक्षले लिइदिनु पऱ्यो नि।
कोही यातायात क्षेत्रमा लगानी गरेर आउँछु भन्यो भने आउन सक्ने अवस्था त रहेनछ नि है।
होइन, म एउटा अध्यक्षको नाते म भन्छु यातायात सेक्टरमा नआउनुहोस्, किराना पसल खोलाइदिनुहोस् त्यही पुँजीलाई, एउटा सानो त्यो अरू जुन नेपालमा थुप्रै कारोबार छ त्यो खोलाइदिनुहोस्, त्यो गराइदिनुहोस्, तर यो पेसामा नआउनुहोस्। आउनलाई स्वागत कहिले गर्छु? राज्य पक्षले सम्बोधन गर्न सक्छ भने यो पनि पेसा एउटा सामान्य पेसा हुनेछ, किनभने हामी अग्रिम ट्याक्स दिन्छौँ सरकारलाई। गाडी किन्दाखेरि हाम्रो भन्सारमै लिएको हुन्छ, करहरू जुन चाहिँ निर्धारण गरेको छ अग्रिम हामीले दिएका हुन्छौँ। जब यति सम्मान हामीले सरकारलाई गरिरहेका छौँ भने सरकारलाई हाम्रो पेसालाई सुदृढ गर्नका लागि, राम्रा वातावरण बनाइदिनको लागि सरकारले त आफ्नो दायित्व निर्वाह गर्नुपर्ने हो नि।
सरकारले नै तपाईँहरूलाई सम्मान गरेन।
सम्मान गरेन भन्दा पनि
सम्मानको अर्थ तपाईँहरूका आवश्यकताहरू महसुस गर्दै नीतिगत, कानुनी होइन प्रक्रियागत झन्झटहरूबाट मुक्त गराउने हो नि त सम्मान गर्ने भने राज्यले।
हो, त्यही भन्नाले सरकारले हाम्रो पुँजीको सुरक्षा गरिदिएन। पुँजीको जुन मेन छ, व्यापार गर्नुहुन्छ, यो पनि एउटा सानो व्यापार हो, सेवामूलक व्यापार हो। हामी सेवा पनि गर्छौँ, विद्यार्थीलाई छुट दिएको हुन्छौँ, वृद्ध वृद्धालाई दिएको हुन्छौँ, अपाङ्गलाई दिएको हुन्छौँ, सरकारको नीति अनुरूप नै। जब हामीले यी इत्यादिलाई सम्मान गरिरहेको छौँ भने हाम्रो पुँजीको सुरक्षा गरिदिने दायित्व पनि त सरकारकै हो नि। सरकारसँग सरकारले पनि कतिसँग डाइलग गर्ने
तपाईँहरू पनि व्यावसायिक बन्न सक्नु भएन नि होइन?
हो, त्यो स्वीकार गर्नुपर्छ, हामीले स्वीकार गर्नुपर्छ। हाम्रोमा पनि प्रतिस्पर्धा, किन नाफामूलक आय पेसा हो यो, हाम्रो आफ्नोमा पनि प्रतिस्पर्धा छ। त्यो प्रतिस्पर्धालाई चाहिँ अब न्यूनीकरण गरेर एक ठाउँमा लाउन, त्यसपछि प्रतिस्पर्धा पनि स्वच्छ हुनु पर्यो।
स्वच्छ हुनु पर्यो प्रतिस्पर्धा पनि,
त्यसको विकल्प भनेको एउटै हो, समय सारणीको निर्धारण र दुर्घटना न्यूनीकरण पनि त्यसैबाट आउँछ हो।
त्यो राज्यले गरिदिनु पर्यो। यो प्रहरीले विशेष गरी मजदुरहरूलाई, व्यवसायीहरूलाई पनि अनावश्यक रूपमा दुःख दिने गरेको छ ट्राफिक प्रहरीले भन्ने गुनासो गर्नुहुन्छ केही मजदुरहरूले होइन, केही व्यवसायीहरूले पनि। दुई नम्बरमा के छ त्यस्तो अवस्था?
यसको अवस्था प्रहरीबाट त्यस्तो हामीले 2 नम्बरबाट पाएका छैनौँ। अब जठीको व्यवसायी, यद्दुकुहाको व्यवसायी जनकपुरमा किनमेल गर्न आउँछ, साना व्यवसायीहरू, अब ठुलाले त ट्रकै लाने भयो, तर साना व्यवसायीहरूले 2000 5000मा 4वटा ग्यास चुल्हा किने, दुईवटा कम्बल किने। अब त्यसले के ट्रान्सपोर्टमा गएर बुक गर्ने? त्यो ट्रान्सपोर्ट पनि त हुनु पऱ्यो नि, ट्रान्सपोर्ट सरकारले दिनु पऱ्यो नि जठीको लागि। भनेपछि ती साना व्यवसायीहरूले आएर हाम्रा छतमा हालिदिन्छन्। अब त्यस्तै व्यवसायी 4वटा एउटा गाडीमा भयो भने त्यो छत त आधी छत भयो। अब ट्राफिक ज्यू त्यहाँ बसिराख्नुहुन्छ, सरकारको कलम, सरकारको सिटी, सरकारको रसिद, पुँजी त लागे आउँदैन उहाँहरूको, चट्टाएर ल 1500।
अब त्यो गाडीको बचत त 12 किलोमिटर हिँड्ने गाडीको बचत तपाईँको 500 रुपियाँ बेलुका आउँछ कि आउँदैन छैन, थाहा छैन। अब ट्राफिकलाई काटेपछि 1500 दिनु पर्यो। त म त्यो पनि सरकारलाई अनुरोध गर्न चाहन्छु, यो साना रुटहरूमा 12 किलोमिटर, 14 किलोमिटर, 15 किलोमिटर, 20 किलोमिटरको रुटहरूमा व्यापारिक ठाउँबाट जाने ट्रान्सपोर्टको व्यवस्था सरकारले गरिदिनु पर्यो। हामी छत राख्दै राख्दैनौँ, हामी छत काटिदिन्छौँ।
अरू समस्या के छ सर? जस्तो विशेष गरी जनकपुर क्षेत्रको यातायात व्यवसायीहरूको उहाँहरूले राख्ने, किनभने तपाईँ त एउटा प्रतिनिधित्व गर्नुभएको छ होइन यो क्षेत्रको, त्यस कारणले कस्ता खालका अरू समस्या छन्, जटिलताहरू?
हजुर हजुर, त्यो व्यवस्थापन समितिको निर्माण हुँदा नयाँ नीति बन्दाखेरि व्यवस्थापन समितिमै लोकल यातायात व्यवसायीको संलग्नता होस्। जस्तै पहिला विपणन व्यवस्थापन समिति थियो, मजदुर सङ्गठनका अध्यक्ष या प्रतिनिधि, बस व्यवसायी सङ्घका प्रतिनिधि, सिडिओ साहेब, एसपी साहेब, यी यावत उसका मेम्बर थिए र विपद पर्दाखेरि हामी सबै बसेर कसरी त्यसलाई सोल्भ गर्ने एउटा निर्णय हुन्थ्यो। त्यो अहिले नियमन भएको छैन। त्यसपछि तपाईँको यातायात व्यवस्थापन समिति थियो। यातायात व्यवस्थापन समितिमा अब सरकारले आफ्नै मान्छे राखिदिन्छ, मन्त्रीज्यूहरूलाई राख्नुहुन्छ या सचिवज्यूहरूलाई राख्नुहुन्छ। यातायात व्यवसायीको समस्या बुझ्ने मान्छे त्यहाँ पुगेन भने फेरि त्यो निर्णय त हुन्छ, तर भोलिको दिनमा कार्यान्वयन होला नहोला त्यो मलाई थाहा छैन। अब यी यस्ता कुराहरू चाहिँ त्यो
सरकारसँग नीतिगत छलफलमा पनि तपाईँहरूको सहभागिता हुँदो रहेनछ त्यसो भए,
एकदम भएन। सरकारसँग यातायात सम्बन्धी कुनै नियम कानुन बन्दाखेरि त्यो हाम्रो महासङ्घ या लोकल स्तरमा प्रदेश स्तरमा छ भने प्रदेशका हामी साथी मै नहौँ, कुनै साथीलाई यातायात सेक्टर बुझ्ने अध्यक्ष स्तरीय यस्ता साथीहरूलाई त्यसमा राखेर गरेको निर्णय कार्यान्वयन पनि हुन्छ र राम्रो पनि त्यसको रिजल्ट आउँछ, त्यो म भन्न चाहन्छु। र बिमाका कुरा गर्दाखेरि बिमा आरटिएको सम्पूर्ण लायबिलिटी सरकारले लिनुपर्छ, हामी लिँदैनौँ। हामीले कति प्रिमियम तिर्ने हो त्यो सरकारले एउटा नीति ल्याओस्। मोदीजी र हाम्रा सम्मान्य प्रधानमन्त्री ओलीजीले जानकी मन्दिरबाट अयोध्याको गाडी उद्घाटन गर्नुभयो, भव्य रूपले उद्घाटन भयो गाडीको। गाडी त्यो दिन उद्घाटन भएर त पुगे, त्यसपछि छैन आएको।
कसैको चासो छैन,
अब सकियो नि, उद्घाटन भयो सकियो। अब त्यसलाई कसलाई हेर्ने? कहिलेकाहीँ इन्डियन एम्बेसीबाट आउँछन्, कहिलेकाहीँ लोकल जब जब चुनाव इन्डियामा आउँछ अनि लोकल पत्रकारहरूले त्यहाँको मोदीलाई घेर्नको लागि न्युज लिन आउँछ यहाँ। अरे त्यसको उसको लागि
चुनावी मसला मात्रै हुन्छ
चुनावी मसला हुन्छ, उसको लागि प्रोसेस हुन्छन्। भर्खर नेपाल सरकारले तपाईँको सूचीकृतको माग गरेको थियो, सूचीकृत भए कम्पनीहरू त्यसमा भरेर सूचीकृत भए। त्यसपछि भर्खर गएर अस्ति 5-7 दिन पहिले गएर मैले नै गएर उहाँ अयोध्या लखनऊबाट सम्झौता भयो। सम्झौता भएपछि अब त्यो काउन्टर साइनको लागि नेपाल सरकारमा जानेछन्। काउन्टर साइन भएपछि मलाई लाग्छ कि 1-1.5 महिनाभित्र नै जनकपुर अयोध्या लखनऊ यहाँबाट गाडी चल्नेछन्। त्यो गाडी चलेपछि नेपाल सरकारले नीति ल्याइदियो नि, नीति ल्याएपछि त्यो चल्छ गाडी, 2-4-6 महिना त्यसमा नहोला, हुँदैन होला, त्यो मलाई थाहा छ। किनभने त्यो अयोध्या जाने भनेको बाबाजीहरू, चुट्टावाला बाबाजी, कमण्डल राखेको बाबाजीहरू जान्छन् धेरै।
पैसा,
अब उनीहरूले चाहिँ भन्छ अब कि हमारे देश का मोदी जी का ट्रेन में तो हम बिना पैसा का आते हैं, तुम्हारा देश का प्रधानमन्त्री ओली जी हमको नहीं भेज देगा वहाँ। अब त्यतिखेर के गर्ने?
तर त्यो व्यवसाय त सिद्धिन्छ, भाडा तिर्ने मान्छेले चढ्दो रहेनछ,
व्यवसाय त सकिन्छ। त्यसकारण यस्ता सम्झौता अन्तर्देशीय सम्झौता भएकोमा नेपाल सरकारले पनि सब्सिडी, केही सब्सिडी ल महिनाको यति लिटर डिजल या कुनै त्यो गरेर ल्याइदियो भने यस्ता कार्यहरू हुने बित्तिकै, उद्घाटन भएको हुने बित्तिकै सञ्चालनमा आउनेछन्।
अन्यथा सञ्चालन भए पनि त्यो चाहिँ छोडेर हिँड्नुपर्ने अवस्था।
अब त्यो त हामी अब जनकपुरको सानमान हो त्यो। म देशका प्रधानमन्त्रीज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु कि यस्ता यस्ता जनकपुरप्रति सोच दिनुभएकोमा उहाँलाई पनि म धन्यवाद दिन्छु। अब यो सानमान हो। अब हामी यो सञ्चालन गरेपछि जनकपुर धाम उपमहानगर
यो सान बचाउन त तपाईँहरूले पनि आफ्नो अघि भन्नुभयो घर खेतबारी बेचेर त यो सान बचाउन त सकिँदैन होला त,
सकिँदैन। त्यसकारण यो जुन चाहिँ अयोध्या जनकपुरको कुरो छ त्यसको लागि चाहिँ म अहिले सम्झौता भर्खर भइरहेको छ।
सरकारले केही सब्सिडी दिनु पर्यो।
सब्सिडी सरकारलाई पनि अनुरोध गरेँ, भएन भने यहाँका लोकल स्थानीय सरकार अहिले छन्, स्थानीय सरकारसँग हामी कुरा गर्छौँ। मेयर साहबलाई पनि यो कुरो मैले राखेको छु कि यो चलाउनुपर्छ। यो हाम्रो दुई देशको प्रधानमन्त्रीले जनकपुरमा आएर उद्घाटन गरेको हो, काठमाडौँमा होइन, जनकपुरमा आएर उद्घाटन गरेको हो। यो हाम्रो यसलाई सानमान हामीले बनाउनुपर्छ र यसलाई हामीले सञ्चालन गर्नुपर्छ। केही तपाईँहरूबाट बाइदियो भयो भने तपाईँले पनि त्यसमा सहयोग गरिदिनुपर्छ। प्रदेशका हाम्रो पर्यटन मन्त्री छन्, मुख्यमन्त्री छन्, उहाँहरूसँग पनि म डायलग गरेर यसलाई चाहिँ अयोध्या जनकपुरलाई म भइन्जेल चाहिँ म ग्यारेन्टी नै यसलाई सञ्चालन गराउँछु, त्यो म प्रतिबद्धता दिन्छु।
हस् मनोज सर, धेरै धेरै धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समयका लागि।
धन्यवाद, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, आजको यातायात सरोकार यति नै। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्नेछौँ। हामी अर्को शुक्रबार यातायात क्षेत्रमा भएका गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरू सहित उपस्थित हुने नै छौँ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, आजको लागि कार्यक्रम यातायात सरोकारको सबै टिमलाई बिदा दिनुहोस्। नमस्ते।